ल ल दाइ। हेलो गाइज, हामी चाहिँ अहिले ग्रिसको मितियोरा भन्ने ठाउँमा ग्रिसको टप टुरिस्ट प्लेसमा घुम्न आएका छौँ। यहाँ चाहिँ त्यस्तो हामी नेपालीको लागि खासै त्यस्तो चिज त केही होइन, तर पनि यो ढुङ्गाको यस्तो माथि माथि चाहिँ रेस्टुरेन्ट होटलहरू बनाएको भएर चाहिँ यो चाहिँ एकदम मोस्ट फेमस एरिया भएको हो। र अब आउने हाम्रो नयाँ सरकारले पनि यस्तो कुरामा ध्यान जाओस्, ध्यान दिनु पर्यो। ल हेर्नु, यस्तो डाँडाकाँडामा यति राम्रो राम्रो बिल्डिङ बनाएर यो युरोपको ग्रिस भन्ने ठाउँमा चाहिँ ल हेर्नु, यो टुरिस्टहरूलाई एट्र्याक्सन गर्नलाई हेर्नु, हाम्रो देशमा चाह्यो भने के गर्न सक्दैन, यस्तो राम्रो राम्रो ठाउँ। ल हेर्नु टुरिस्ट। ल है, अब हाम्रो आउने नयाँ सरकार बालेन सरकारले चाहिँ टुरिस्टमा फोकस गरेर यसरी नै डाँडाकाँडामा यस्तो बनाउनु पर्यो र टुरिस्ट भित्राउनु पर्यो र हामी परदेशीका जनताहरूलाई चाहिँ स्वदेशमै रोजगारीको व्यवस्था हुनु पर्यो। ल हेर्नु, केही छैन, यस्तो डाँडाकाँडामा यस्तो बिल्डिङ बनाएर राखिदिएको मात्र छ। यति हेर्नलाई मान्छे कति आउँछ, यस्तो टापुहरू धेरै ठाउँमा छ, मान्छेहरू कति आउँछ आउँछ। अहिले हामी नि ग्रिसको एथेन्सबाट यहाँ आउनलाई 4 घन्टा बढी नै लाग्यो यति हेर्नको लागि। ल हेर्नु, ल है, ल सरकार ध्यान जाओस्, बालेन सरकार र रवि सरकारको चाहिँ। फाइनली हामी चाहिँ निस्किरहेका छौँ। या या। हामी यहाँ चाहिँ घुम्नको लागि टिकट लिइसकेको छौँ है गाइज, टिकट। अब हामी जानेछौँ घुम्न सर र माथि, यतातिर माथि जानेछौँ घुम्न। क्यान्डल किन्न जानुभएको के अरे, त्यहाँ भिड छ, देख्दा पनि देखेन। अहिले हामी चाहिँ यहाँ यसरी क्यान्डल लिएर चाहिँ भिडियो खेल्न पाउँछ कहाँ? पाउँछ होला नि। यो मितियोरा घुमघाम
एकदम राम्रो, रमाइलो, लास्टै रमाइलो आजको।
हो। अब हाम्रो नेपालमा पनि यस्तै विकास गर्नुपर्छ होइन?
गर्नुपर्छ। जय घन्टी।
ल जय घन्टी, धन्यवाद। फाइनली हामी चाहिँ अब घुमेर फर्किन लागिसकेका छौँ। के छ, के भन्ने हाम्रो गुनासो छ हाम्रो?
केही छैन गाइज, एकदम राम्रो ठाउँ छ होइन, राम्रो ठाउँ छ, दामी ठाउँ छ मित्यौरा होइन।
हेलो, उहाँ चाहिँ हाम्रो नानीको आमा।
अब अर्को लट चाहिँ हाम्रो 22 तारिकको, 22 तारिकको हाम्रो मार्च 22 तारिकको आउँदैछ।
ल
तपाईँलाई टिकटको एकदम छिटो छिटो गएर सोल्टी रेस्टुरेन्टमा गएर हाम्रो बिजु सरसँग कन्ट्याक्ट गरेर सोल्टी रेस्टुरेन्टमा गएर टिकट काटिहाल्नु होला। आज एकदम रमाइलो भइरहेछ।
ल ल ल हुन्छ, ल ल ल धन्यवाद। ल घन्टी देखाइदिनु त यहाँ।
जय घन्टी। यो चाहिँ घन्टी हो है हाम्रो ग्रिसको। कता हो?
ए ल धन्यवाद। ल हामीलाई चाहिँ छिटो छिटो यहाँ क्लोज गर्ने बेला भइसकेको भएर चाहिँ बाहिर निस्किन भनिसक्नु भएको छ र हामी चाहिँ बाहिर उहाँले चाहिँ ल हामी चाहिँ झरिराखेका छौँ।
धारा पनि।
चाहिँ हाम्रो नेपाली ग्रुप है, सबै नेपाली ग्रुप। ल कस्तो लाग्यो घुमघाम? ल के
दुई तला 5 के लाने?
ल हामी चाहिँ अहिले यहाँ यस्तो मितिवराको चिन्ह लिन गइरहेका छौँ। ल के के चाहिन्छ ल लिग ल, कुन लिने हो? खस्यो भने फुट्छ।
दुईटालाई 5। टिभी छ कि त?
कुन कुन लिने हो? कुन कुन लिनु लाग्यो? ल हाम्रो म्याडमले एउटा यो लिँदै हुनुहुन्छ।
लाने हो, चर्चवाला खोजेको मैले। एकी हाल्लो। आफू त इदिया। दियो।
जाऊ न पैसा
दिने खुला छैन। दिनु 5 युरो दिनु न।
छैन नि त पाँचको त। हो खुल्ला नभएर समस्या पऱ्यो, जाऊ अरे। खुल्ला नभएर समस्या भयो, तर पनि उहाँले साटिदिन्छु भन्नुभएको छ। ल हजुरहरूले कुन लिनु त?
यी दुइटा लिन्छु।
ल एफआर यस्तो पारापोली साकुला अरे ब्याग चाहियो? लगाइ चाहिँ यता आउनु भने चाहिँ हाम्रो उहाँ फिलेकोमा आएर सपिङ गर्न सक्नुहुन्छ, सस्तो रहेछ। दुईटालाई 5 फिले, दुईटालाई 5, दुईटालाई 5। मुरा मुरा।
नमस्ते नमस्ते। नेपाल, आपको नेपाल। नमस्ते।
एफआर यस्तो पारापोली। ओहो ए खतरा सपिङ भयो नि त हाम्रो त। पैसा राख।